यो ओमकार भनेको त क्रिस्चियनहरूबाट चोर्यो भन्छ त, क्रिस्चियनहरूको नि त ओमकार त हिन्दूले चोर्यो भन्छ त।
त्यसो भए त्यतिखेर नै नेपाललाई क्रिस्चियन देश भनेर किन राष्ट्र किन बनाउन सकेन? किन सकेन? किन सनातन धर्म अड्डेको अड्डै भयो?
भनिदिनुहोस्।
Silent silent.
अहिले धर्मनिरपेक्ष छ त।
किन?
किन?
यदि सक्थ्यो भने त्यतिखेर क्रिस्चियन राष्ट्र नेपाल हुन सक्थ्यो।
होइन, ओमकार त हिन्दूले चोर्यो रे,
वैदिक सत्य सनातन धर्म नेपाल मात्रै अड्डेको अड्डै अड्डेको अड्डै किन रह्यो?
हिन्दूले चोर्यो रे ओमकार भन्ने शब्द चाहिँ।
ए चोरेर चोरिने चिज हो हिन्दू, त्यो धर्मको आस्था सनातन चोरेर चोरिने हो, वस्त्र हो, कपडा हो, चोरेर चोरिने।
के हो त, के हो त वास्तवमा भन्नु त, वास्तविकता खुलाउनुहोस् त, के हो?
ए धर्मलाई चोरिदिने, चोर्ने।
अनि तपाईँलाई कतिको थाहा छ भनिदिनु न, ओमकार कसरी आयो त्यसो भने भन्नु न,
मैले
ओमकारको यहाँ स्थापना कसरी भयो, सुरुवाती कसरी ल भन्नुहोस् त।
कसरी भयो सुरुवात, कसरी भयो भन्नुहोस् त्यसो भए।
उहाँलाई थाहा छैन, यस्तो गम्भीर प्रश्न नगरौँ।
थाहा छ?
उहाँलाई त कारवाही गर्नुपर्छ भनिरहेको छ त हामीले, अनि कस्तो सोध्नुहुन्छ?
अर्को एउटा प्रश्न, तपाईँको वेदमा त हिन्दू भन्ने शब्द नै छैन रे नि त।
प्रश्नदेखि लिएर
अनि
त्यसो भए नेपालमा रहेका हिमवत खण्डहरू के का लागि, कसले जन्मायो, कहाँबाट उत्पत्ति भयो?
त्यही तपाईँको धर्मगुरुहरूले त्यही भन्छ त।
नेपालमा भएका हिमवत खण्डहरू सगरमाथा सर्वोच्च शिखर सगरमाथा कहाँबाट जन्मियो?
तपाईँ
कहाँबाट जन्मियो?
त्यो त नेपालको भूमि भयो, त्यो त नेपालको भूमि
अलि पछाडि गर्नुहोस् है, यहाँ डर लाग्छ।
अनि ए भूमि त्यस्ता
भयो। हजुर, वेदमा कहाँ सगरमाथा लेखेको छ त?
खालका महागुरु कोही हुनुहुन्छ भने बस गर्छु म।
कुन वेदमा लेखाएको छ भन्नुहोस् सगरमाथाको बारेमा?
ए
तपाईँ अलि पछाडि गर्नु त डर लाग्यो हामीलाई।
अब छोड्ने होइन, छोड्ने होइन तपाईँले अब कसैलाई नछोड्ने।
हजुर,
अब तपाईँलाई कारबाही हुँदैछ, छोड्नुहुन्न।
सबभन्दा माथि हाम्रो एकछिन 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 सबभन्दा माथि हाम्रो धर्म छ, त्यसपछि हाम्रो भूमि छ, अनि हामी हौँ बल्ल।
उहाँलाई कारवाही गर्नै पर्छ।
अब वेदिकाजीले
सुन्नु न, संसारमा सबभन्दा पहिला चाहिँ कुन पुस्तक लेखेको हो त्यसो भन्नुहोस् त?
त्यो पुस्तकको त्यो थाहा छैन मलाई। एकछिन तपाईँलाई नै, अब तपाईँलाई नै
कुन बुक छापेको भन्नु न।
ल प्रश्न सुन्नु,
गर्छु प्रश्न म।
हजुर,
वैदिक सत्य सनातन, एकछिन, वैदिक सत्य सनातन धर्म जन्मिएको मिति अन्य धर्महरू जन्मिएको मिति मलाई चाहियो।
अब सुन्नुहोस्,
ल चाहियो, ल भन्नुहोस्।
भन्नुहोस्
6 8
6 8 6।
भन्नुहोस्,
ल तपाईँ भन्नुहोस् अब।
त्यो मिति त तपाईँले खोजेर भन्नु
6 8
त्यो त
पर्यो नि त,
भन्नुहोस्
गुरुहरूले भन्नु पर्यो नि, जो ढोगी छैन उसले भन्न सक्नु पर्यो।
तपाईँको छ त, गुरुले भन्नु पर्यो नि त।
ल ल ढोगी नभएको मान्छेले भन्नुहोस् त, ल को हो?
अब तपाईँले भन्नुहोस्,
भने मलाई त्यो
तपाईँले भन्नुहोस्।
वेदिकाजीले सबका सब ढोगी छन् अहिले
तपाईँलाई त आउन्न होला।
मैले ओमकारलाई यहाँ तोकिसकेको छु है, ओमकारलाई तोकिसकेको छु मैले।
नेपालमा भन्नुहुन्छ कि
म अन्त कहीँ गएन, म धर्म बचाउनै आएको हो र धर्मको लागि लड्दैछु र
ओमकार परिवारलाई।
धर्म बचिरहेको छ त के बचाउनु पर्यो?
धर्मकै
तपाईँ आफै बच्नु न।
ल भन्नुहोस् त,
तपाईँलाई कारवाही गर्ने कुरो भइसक्यो
ल म
अनि आफू आफू बच्नु छैन, अरूलाई धर्म बचाउने भन्ने
अनि
पहिला
हुन्छ।
ठिकै छ।
आफूले बचाउनुहोस्।
आफ्नो परिवारलाई
मैले म मरिसकेकोलाई कसले मार्छ?
ल जा,
तपाईँ जीवितै हुनुहुन्छ, जिउनुपर्छ, कहाँ मरेको गर्ने?
म जिएको यो त मेरो यो हड्डी र छालाले मात्रै बेरिएको हो,
तपाईँ जिउँदो मान्छे हो नि, कहाँ मरेन
हड्डी र छालाले मात्रै म बेरिएको छु, म मरिसकेको मान्छे हो।
सास त फेरिरहनु भएको त।
है? त्यस्तो नबोल्नु है।
ओहो, यस्तो पनि भन्ने मिल्छ?
के बोल्दै हुनुहुन्छ तपाईँ?
यसो धर्मगुरुले यस्तो भन्नु मिल्छ त?
धर्मगुरुले मरे भन्ने मिल्छ?
हो, किनभने मैले।